प्रकोप खेपिरहेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यतिबेला एकसाथ कैयौं मोर्चाहरूमा टेन्सन झेलिरहेका छन्। उनलाई झट्काहरूमाथि झट्का लाग्न थालेको छ। एकातर्फ रुसले पछिल्लो समय सातो जाने गरी हमला जारी राखेको छ, अर्कातिर अब आउँदो महिना डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि अमेरिकाबाट आइरहेको सहयोग पनि रोकिने चिन्तामा छन् जेलेन्स्की। यसबीच युद्धको मैदानबाट पनि आफ्ना सैनिकहरू उनलाई एकपछि अर्को झट्का दिइरहेका छन्। एक रिपोर्टका अनुसार 60,000 भन्दा धेरै युक्रेनी सैनिकहरूले युद्धको मैदान छाडेका छन्। यो संख्या गत वर्ष अर्थात् 2022 र 2023 मा युद्धको मैदान छाड्ने सैनिकहरूको संख्याको लगभग 2 गुणा बढी हो। फाइनेन्सियल टाइम्सको रिपोर्टका अनुसार यो वर्ष जनवरीदेखि अक्टोबरसम्ममा रुस विरुद्ध युद्धमा 2 वर्षको तुलनामा सबैभन्दा धेरै युक्रेनी सैनिकहरूले रणभूमि छाडेर भागेका छन्। फेब्रुअरी 2022 देखि रुस र युक्रेन बीचको युद्ध जारी छ, जसको 3 वर्ष पूरा हुनै लागेको छ। एसोसिएटेड प्रेसले युक्रेनका महाअभियोक्ता कार्यालयलाई उद्धृत गर्दै एक रिपोर्टमा भनेको छ, यी 3 वर्षमा रुसी हमलाको डरले करिब 1 लाख भन्दा धेरै सैनिकहरूमाथि मैदान छाडेर भागेको आरोप छ। खासमा यो वर्ष अर्थात् 2024 मा वर्षभरि रुसले पूर्व युक्रेनका कैयौं क्षेत्रहरूमा लगातार हमला जारी राखेको छ र आफ्नो पहुँच बलियो बनाएको छ। पूर्वी डोनेट्स्कका अलावा अन्य क्षेत्रहरूमा पनि रुसी फौजले कब्जा जमाएको छ। रुस युक्रेनको लागि सामरिक रूपले महत्वपूर्ण रहेका अवदीवका जस्ता प्रमुख बस्तीमा पनि कब्जा गरेको दावी गरेको छ। यसका अलावा रुसको नजर अब रणनीतिक रूपले महत्वपूर्ण निप्रापेट्रोभस्कमा रहेको छ, जुन डोनेट्स्क सीमा नजिकै छ। यद्यपि रुसले पनि मोर्चाहरूमा सैनिकहरूको संख्याको कमीको सामना गर्नु परेको छ, उसले पनि उत्तर कोरियाली सेनाहरूलाई भाँडामा बोलाउनु परेको छ। युक्रेनमा पनि सैनिकहरूका भारी कमी रहेको बताइएको छ। यसको अन्दाज यसैबाट लगाउन सकिन्छ कि युक्रेनले अप्रेलमा जुन भर्तीका लागि आवेदन निकालेको थियो, त्यसमा उमेरको सीमा घटाएर 27 देखि 25 वर्ष गरिएको थियो। अहिले वासिङटनले उसलाई सुझाव दिएको छ कि घट्दो सैनिकको संख्यालाई पूरा गर्नका लागि युक्रेनले भर्तीका लागि न्यूनतम उमेरको सीमा घटाएर 18 भन्दा तल गर्नका लागि अमेरिकाले सुझाव दिएको छ। यसैबीच एपीको रिपोर्टमा युक्रेनले 72औं ब्रिगेडका एक वरिष्ठ सैन्य अधिकारीलाई उद्धृत गर्दै भनिएको छ कि युक्रेनको गढ सहर भहलदारमा रुसको भीषण आक्रमण र सहरलाई खण्डहरमा परिणत गरेपछि ठूलो संख्यामा सैनिकहरूले युद्धको मैदान छाडेर पलायन भएका छन्। यद्यपि ती अधिकारी पलायन भइसकेका सैनिकहरूमाथि कुनै आरोप लगाउन चाहँदैनन् र उनले भनेका छन्, हामीले अहिलेसम्म उनीहरूको अधिकतम प्रयोग गर्यौं।